हाई गाइज, आजको भिडियो चाहिँ हामी नेपालदेखिको दुबई साउदी अरेबियासम्मको चाहिँ लामो भिडियो हुनेछ। एकदमसँगले चाहिँ बिचबिचको भिडियोहरूमा चाहिँ कुनै कुनै भिडियोहरू काट्दै, सबै त लामो हुन्छ धेरै, त्यही पनि केही भागहरू काट्दै केही भाग चाहिँ लामो बनाउँदै हामीले चाहिँ एउटा भिडियो बनाएको छौँ। यो चाहिँ अहिले हामी नेपालमा छौँ। अहिले नेपालको चाहिँ त्रिशुलीमा हामी अहिले बसमा चाहिँ यात्रा गरिरहेका छौँ। यहाँको पछिबाट चाहिँ यात्रा भइसकेपछि हामी फेरि जानेछौँ नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यसपछिबाट हामी अगाडि बढ्नेछौँ। त्यसपछि अहिले हामी चाहिँ अब बिचबिचको यो त्रिशुलीको सिनहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामीहरू नेपालको यात्रा त्रिभुवन विमानस्थलमा हामी अहिले प्लेनमा चाहिँ चढेर हामी यात्रा गर्दैछौँ। अब हामी चाहिँ केही क्षणमा चाहिँ अब यहाँबाट उड्नेछ। त्यहाँबाट हामी अहिले दुबईको लागि प्रस्थान हुँदैछौँ। अहिले दुबईको लागि चाहिँ अब लगभग हामी यहाँबाट अब हिँडिसक्यौँ भन्न पनि हुन्छ। त्यसपछि बिचबिचमा हजुरहरू सिनहरू हेर्न पाउनुहुनेछ। आकाशमा नेपालतिर अब माथिबाट कस्तो देखिन्छ, यस्तो अब राम्रो छ भन्ने आश लागेको छ। त्यही भनेपछि हामीले चाहिँ केही विषय सानो भिडियो चाहिँ बनाउने प्रयासमा छौँ। अब बन्छ बन्दैन त्यो चाहिँ अब अगाडिको प्रोसेसमा थाहा हुने छ। अब चाहिँ हामीहरू लगभग यहाँबाट यात्राको
والمطبات الهوائية نفضل الانتباه التدخين ممنوع في الدورات المياه وأنها مزودة بكواشف الدخان.
अहिले चाहिँ हामीहरूलाई चाहिँ खाने प्लेनभित्र दिएको छ। यो राइस खानेकुराहरू सबै थोक मिसिएको खानेकुराहरू चाहिँ हामीलाई अहिले दिएको छ। लगभग हामी अहिले बेलुकाको 4 साढे 4मा पुगिसकेको छ, लगभग 5 बजिसकेको छ यहाँको टाइम हेर्दाखेरि। अब हामी नाइटमा जाँदैछौँ। अब एरिया पुरा नाइटमै हुनेछ। हामीहरूको चाहिँ दुबईमा अवतरण चाहिँ नाइटमा हुनेछ। अब केही विषयहरू अगाडि चाहिँ अब हामीले दिनको छोडेर अब रातिको सिनहरू चाहिँ हजुरहरूको लागि प्रस्तुत छु। अगाडिको केही झलकहरू, केही विषयहरू राम्रै छ। मैले लगभग यहाँ प्लेनबाट खिच्दै जाँदाखेरि अहिले चाहिँ हामीहरू दुबईको अबुधाबीमा अवतरण गर्ने कोसिसमा छ। अब लगभग हामी 4-5 मिनट पछिबाट अवतरण पनि हुनेछौँ। अहिले चाहिँ हामी दुबईको अबुधाबीमा अहिले माथि उडिराखेको छौँ। अब लगभग केही विषयमा केही क्षणपछिबाट चाहिँ ल्यान्ड हुने प्रोसेसमा चाहिँ अब बिस्तारै बिस्तारै झार्दैछ। यो हामी चाहिँ अहिले रातिको सिन हो। नेपालबाट चाहिँ हामी दिउँसै हिँडेको थियौँ, तर यहाँ आइपुग्दा चाहिँ राति हुन गयो। अब केही विषयमा चाहिँ लगभग हुन्छ। रमाइलो सिनहरू हेर्नुमा कति राम्रो लाग्यो हेर्नु त, आकाशको तारा जस्तो झलल झम्केको एकदम बेस्ट तरिकाले चाहिँ माथिबाट चाहिँ गैँडाहरू हुन्छ नि, त्यस्तो अब तारा चाहिँ आकाशमा चम्के जस्तै मजाले झलल बलेको देख्न पाइयो। अहिले हामीहरू चाहिँ नाइटमा अब दुबईको अबुधाबीमा चाहिँ हामी अवतरणमा लगभग प्रोसेसमै छ, अब आइसक्यो भन्दा पनि हुन्छ। अब हामी केही क्षणमा अवतरण गर्नेछौँ। दुबईबाट भित्र हामी एयरपोर्टभित्रको पनि केही दृश्यहरू खिच्नेछौँ। भरिसक मिल्यो भने, अब भरिसक त्यहाँको कानुन अब पुलिसहरूले दिन सक्यो भने हामीहरू केही विषय त्यहाँबाट पनि हामी लिनेछौँ। अहिले चाहिँ हामी दुबईको अबुधाबीमा हामी लगभग ल्यान्डको प्रोसेसमा चाहिँ गइसकेको।
Take care when opening the overhead lockers, the items may have moved around.
अहिले चाहिँ अबुधाबीको हामी भित्र एयरपोर्टभित्र छौँ। एयरपोर्टमा हामी केही क्षण घुम्दैछौँ। रक्सीहरू चाहिँ यहाँ हुस्कीहरू त्यस्तो चिजहरू चाहिँ ब्रान्डहरू चाहिँ यहाँबाट चाहिँ नेपाल लाने गरिन्छ प्रायः जस्तो। यहीँबाट चाहिँ सबैले प्रायः जस्तो यहीँबाटै लाने। धेरै क्वालिटीको छ, एकदम क्वालिटी हेरी हेरी महँगो चाहिँ अलिक महँगो नै हो एयरपोर्टमा, तर महँगो चाहिँ भएअनुसारले अलिकति प्राइस चाहिँ महँगै लाग्यो। र गोल्डहरू पनि पाइने रहेछ यहाँनिर। गोल्डहरू पनि यहाँबाट हामीले किन्न सकिँदो रहेछ हामीले लानको लागि। यहाँ जस्तो डिजाइनमा पनि पाइने, अब डिजाइन अनुसारको चाहिँ अब कस्तो चाहियो त्यही अनुसारको चाहिँ यहाँ पाइने रहेछ। अब घडी आउँदैछ, घडीहरू पनि अब कस्तो क्वालिटीको। यो चाहिँ रोबोट हो, रोबोटले चाहिँ मान्छेहरूको चाहिँ परिचयन भनौँ न एउटा चाहिँ चिन्ने प्रयास गर्छ। यसले चाहिँ भरे अटोमेटिक हो। यिनीहरूले चाहिँ लगभग दुबईमा यसले नै गर्छ। हामी एयरपोर्टमा छौँ अहिले। अब हामी अगाडि अगाडि बढ्दैछौँ। वेटिङ छ, टन्नै वेटिङ छ। अब हामीले भोलि दिउँसोको सिनहरू हामी अबुधाबीबाट चाहिँ साउदी अरेबिया, अब हामी अबुधाबीबाट चाहिँ हामी साउदी अरेबियाको लागि चाहिँ प्रस्थान गर्दैछौँ। अहिले हामी दुबईकै एयरपोर्टबाट चाहिँ अगाडि बढ्ने प्रयासमा छौँ। लगभग अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ दिउँसोको कोसिस हुनेछ। केही सिनहरू राम्रो नराम्रो हुन पनि सक्छ। अब भिडियोमा प्रायः जस्तो हामी नयाँहरूले युट्युबरले त्यस्तो धेरै युट्युब बनाउन पनि सकिन्न, एउटा रमाइलोको लागि चाहिँ बनाएको। त्यही भएर अगाडि चाहिँ हामी प्लेनभित्रबाट चाहिँ अहिले चाहिँ इन्जिनको छेउमा परेको कारणले गर्दाखेरि त्यति राम्ररी चाहिँ हामीले खिच्न सकिरहेका छैनौँ। अब अगाडिको भागहरू छेलेको कारणले गर्दाखेरि केही भए पनि हामीले केही विषय दायाँ बायाँ भए पनि हामीले सिनहरू लिने प्रयासमा गर्छौँ। अगाडिको भागहरू जानी नजानी हल्का अब लुकीछुपीहरू त्यहाँ एयर होस्टेसहरूले प्रायः जस्तो खिच्न पनि दिइराखेको हुन्न, अलिक लुकेर हामीले चाहिँ अगाडि प्रयास चाहिँ गरिरहेको छौँ। अब कतिसम्म चाहिँ हामीले खिच्न सकिन्छ लामो, एउटा यो रमाइलोको लागि खिचेको हो। खास चाहिँ हामीले चाहिँ कहाँदेखि कहाँसम्मको यात्रा हुन्छ भनेर अबुधाबीबाट चाहिँ अहिले हामी अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ यो दिउँसो चाहिँ यस्तो भयो, बेलुका चाहिँ झल्लामल्ला भएको यही ठाउँ हो, यहीँबाट नै हो। हामी पनि अब अवतरण भएको नेपालबाट आउँदा पनि यहीँबाट उडेको प्लेनहरूमा अहिले यस्तो देखिँदैछ पेनमा चाहिँ। अब हामी चाहिँ केही विषय चाहिँ समुद्रको अगाडिबाट एकचोटि साउदी अरेबियाको लागि चाहिँ अगाडि बढ्नेछौँ। अगाडिको सिनहरू कस्तो हुन्छ मिल्नेसम्म चाहिँ हामी खिच्ने नै छौँ। भरिसक चाहिँ सबै नै सिनहरू समेटेरै लाने प्रयासमा छौँ। मिल्यो भने, मिलेन भने अब हामीले चाहिँ यहीँसम्म नै अब गर्नुपर्ने हुन्छ। अहिले अगाडिको सिन हेर्दै गर्नु होला। हामी अब एकचोटि साउदी अरेबियाको बोर्डर पुगेपछिबाट चाहिँ हामीले फेरि लिनेछौँ।
एकछिनमा चाहिँ हामीहरू अब उत्रिने अवतरणको लागि छ साउदी अरेबियामा। अब हामी अब आइपुगिसकियो। यहाँनिर चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ लगभग धेरै वेटिङ भएको कारणले गर्दाखेरि 2 दिनै लाग्यो। अब बिहानदेखि हिजो बिहानदेखि हिँडेको बेलुका राति अब धाइबीमाबाट फेरि आज साउदी अरेबियाको लागि चाहिँ हामीहरू यहाँ आइपुग्यौँ। अब केही क्षणमा चाहिँ अवतरण हुनेछ। अवतरणबाट पनि हामीहरू एयरपोर्ट बाहिर निस्किएर फेरि हामीले बाटोको पनि केही सिनहरू चाहिँ लिनेछौँ। अहिले चाहिँ अवतरणको क्रममा चाहिँ हामीले मोबाइलमा चाहिँ धेरै अलिक बन्द गर्नुपर्ने भएको कारणले चाहिँ यहाँनिर चाहिँ हामीले बन्द गर्नुपर्ने भएको हो। भनौँ त्यति अब दिँदैन, लुकाएर गर्ने प्रयास मात्रै गरिरहेको छौँ। खिचिन मिल्छ होला भन्ने चाहिँ प्रयास छ। अब यहाँ हेरौँ के हुन्छ। हामी अहिले चाहिँ अवतरण चाहिँ भयौँ, तर हामी झ्यालबाट मोबाइल लुकाएर चाहिँ खिचेको हो। यहाँको एयर होस्टेसले चाहिँ हामीहरूलाई चाहिँ मोबाइल चलाएर चाहिँ देखाउनु दिँदैन। यहाँनिर चाहिँ अब के के हो घरको जाने हो। अब यहाँबाट हामी चाहिँ बाहिर हजुरहरूलाई केही सिनहरू दिनेछौँ, हजुरले हेर्दै गर्नु। हामीहरू चाहिँ अहिले एयरपोर्टबाट बाहिर निस्किएर अहिले रुम जाने प्रयासमा छौँ। हामी गाडी चढेको छौँ। अहिले चाहिँ हामी किङ खालिद हाइवेमा चाहिँ हामीहरू अहिले गइरहेका छौँ हाम्रो रुमतर्फ। यहाँबाट हामी चाहिँ अझै गाडीमा चाहिँ 1-1.5 घन्टै लाग्छ त्यहाँसम्म पुग्नको लागि। हामीले चाहिँ अलिक टाइम लाग्ने कारणले गर्दाखेरि अब मोबाइलमा पनि ब्याट्री लो भएको कारणले गर्दाखेरि चाहिँ चार्ज गर्ने पनि खासै प्रयास पाइएन। अब चाहिँ स्विच अफ हुने स्थितिमा छ मोबाइल। यहाँभन्दा अगाडि चाहिँ देखाउन अलिक नसकिएला जस्तो छ। हजुरहरूलाई यहाँसम्म भिडियो हेरिदिएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। सक्नुहुन्छ लाइक फलो पनि गर्नुहोला, सक्नुहुन्न हेरेर इन्जोय गर्नुहोला। हस् त, धन्यवाद, गुड नाइट।